तर यहाँको पनि यहाँ छ, यहाँनिर छ एउटा, उस यहाँनिर छ एउटा, यहाँनिर छ। यहाँको एउटा चाहिँ यति चिरिया छ, एउटा यहाँनिर चाहिँ यस्तो ठुलो आकारको छ। पहिले भनौँ न, यहाँ चिरिया छ यो भित्र, अनि यहाँ तल छ।
यो पुरै चिरेको हो?
यति चिरिएको थियो सबै।
पछाडिको सबै नै अपरेसनै गरेको यो?
यति सबै अपरेसन गरेको यो। भनौँ न हामी बस्ने जुन हिप हुन्छ नि त्यो सब अपरेसन गरेको छ।
हजुर।
कहिलेकाहीँ जिन्दगी देख्दा पनि दिगदार लागेर आउँछ। कसैको पीडा देखाइराख्दाखेरि आफ्नै पीडा जस्तो लाग्छ। आज हामी काठमाडौँ स्थित बुढा नीलकण्ठमा आइपुगेका छौँ। काठमाडौँको बुढा नीलकण्ठमा 23 वर्षीय सम्झना र 27 वर्षीय अश्विन तामाङ रहन्छन्। सिन्धुपाल्चोक घर भई हाल काठमाडौँको बुढा नीलकण्ठमा बस्दै आइरहेको यो दाम्पत्यको जिन्दगी भने निकै नै फरक छ। सम्झनाको केही वर्ष अगाडि स्पाइनल कर्डमा ट्युमर पलाइसकेपछि सम्झनाले हिँड्न छोडिन्। केही वर्ष अगाडि अर्काको घरमा लुगा धुने र भाँडा माझ्ने गरेर आफ्नो परिवार चलाइरहेकी सम्झनालाई पनि ठुलै विपत्ति आयो।
डाक्टरले के भन्नुभएको छ? उपचार हुन्छ कि हुन्न भन्नुभएको छ?
उपचार त अब डाक्टरले भन्नुभएको त अब केही पनि भएको छैन अपरेसनमा, त्यस्तो नसाहरूमा केही पनि भएको छैन भनेर भन्नुभएको थियो। अनि पछि फेरि अपरेसन गर्नु पर्यो मैले।
कि डाइफर लाएर हिँड्नु पऱ्यो,
यो टोयलेट गर्नुभयो भने सबै यो उहाँ यो यताउता कोल्टे फेर्न सक्नुहुन्छ कि हुन्न?
कोल्टे फेर्न सक्नुहुन्छ, किनकि अहिले पोट राखेको छ, त्यही भएर उहाँले चाहिँ हिँड्न सक्नुहुन्न, किनकि डाइफर धेरै सक्छ, डाइफर किनिराख्नुपर्छ दिनको भनौँ न 10 पिस आउँछ, 10 पिस आउँदा त 5 दिनलाई पुग्छ, दिनको दुईवटा फेर्नु भयो भने त त्यति साह्रो बजेटै छैन। अनि त्यसरी पोट राख्ने गरेको छ, दिनको एउटा मात्रै फेर्नु परोस् भनेर क्या।
कस्तो लाग्छ आफ्नो श्रीमतीको यो अवस्था देख्दाखेरि?
रुन मन लाग्छ तर रुन सक्दिनँ क्या सर, छोरी छ गाह्रो हुन्छ, त्यही भएर।
जिन्दगीले दिइरहेको चोट र व्यथालाई लिएर अगाडि बढिरहेको यो परिवारलाई पनि अहिले ठुलै आपद आइपरेको छ। श्रीमती अलपत्र अवस्थामा घोप्टो परेर बसिरहेकी छिन्। आफूले जन्माएको सन्तानलाई खेलाउने र हुर्काउने चाहना सबैको हुन्छ, तर सम्झनाले आफूले जन्माएको सन्तानलाई हुर्काउन र खेलाउन सपना मात्रै भएको छ। न त खेलाउन नै सक्छिन्, न त आफू उठ्न नै सक्छिन्। जिन्दगीमा ठुलो सपना बोकेर काठमाडौँ आएको यो दाम्पत्यको भने जिन्दगीमा ठुलै सङ्कट आइपरेको छ। ट्युमर पलाएपछि उपचार नगरेको पनि होइन, यताउता उठाएर उपचार पनि गरियो, तर निर्मूल भने पार्न सकिएन। सम्झना झन्झन झन्झन बिरामी पर्दै गइन्। अहिले सम्झना घोप्टो परेर बस्ने गर्छिन्। यस्तो अलपत्र अवस्थामा बसिरहेकी सम्झनाको पनि हालत निकै नै दयनीय भएको छ। श्रीमानले शौच गर्नलाई पनि कोपरा थापिदिएका छन्। ओछ्यानमै कोपरा राखेर आफ्नो जीविकार्जन यसरी चलाइरहेकी छिन्। कठै दुःख पनि यति धेरै हो कि सम्झनाले आफूले चाहेको चिज गर्न पनि पाइरहेकी छैनन्। अब लकडाउनले गर्दा झनै समस्या भएको छ। न त उपचार गर्ने पैसा छ, न त सम्झना ठिकै भएकी छिन्। डाक्टरले उपचार गरेदेखि ठिक हुन्छ भनेका छन्, तर उपचार गर्नलाई पैसा छैन। उपचार गर्न त परै जाओस्, खानलाई पनि पैसा छैन। निम्न वर्गमा हुर्किएका दाम्पत्यको भने जिन्दगी तहस नहस भइसकेको छ। सानी छोरी छिन्, भविष्य पनि के होला भोलिको दिनमा सोचेर सम्झना धुरु धुरु रुने गर्छिन्। आफ्नो जिन्दगी एकातिर लम्पसार परिरहेको छ, अर्कोतिर श्रीमान र छोरीलाई हेर्दै रुने गर्छिन्। आजको दिनमा 23 वर्षीय सम्झनाको जिन्दगीको बारेमा तपाईलाई देखाउन खोजिरहेका छौँ। दर्शकबिन, यो बेला सम्झनाको परिवारलाई निकै नै ठुलो सङ्कट आइरहेको छ। सक्ने दर्शकबिनहरूले केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
ऊ पनि काम गर्थ्यो पहिला, म गाडीमा काम गर्थेँ, उसले पनि भाँडा माझ्न जाने, अर्को लुगा धुन जाने गर्थ्यो क्या। हामी दुईजना मिलेर घर बनाउँदै थियौँ। त्यतिखेर कसैको हामीले भनौँ न ऋण थिएन, त्यो जुस सहयोग आएकोले, त्यो भूकम्पको पीडित आएको पैसाले अलिअलि खर्च गर्दै हामीले घर उठाउँदै थियौँ। बिचमा ऊ भ्याट्टै बिरामी भयो, बिरामी भएपछि त्यो जुन आएको पैसा मैले सबै उसले गरेँ। अनि त्यसले पनि नपुगेर आफन्तहरूले पनि धेरैले सहयोग गर्नुभयो मलाई।
भूकम्पको पैसाले उपचार गर्नुभयो।
हजुर, भूकम्प आएको छाउन आएको थियो 1 लाख पैसा, त्यसले त्यो यसमै उसमै खर्च भयो उसैको लागि। अनि अलिअलि भनौँ न आफूसँग पनि थियो अलिकति, अब दुईजना मिलेर कमाएको पैसा 50-60 हजार त्यो पनि खर्च भयो। त्यो अरू भनौँ न सुरुमा हामीलाई के भन्छ भने नेपालीमा अन्धविश्वास बढी भयो क्या सर। मैले त्यतिखेर भन मेरो बुढी निको होस् भनेर मैले बाटोमा हिँड्ने जोगीले सुद्धा लाएको छु क्या, धामी सामी पनि लगाइयो त्यतिखेर। त्यतिखेर धेरै पैसा पनि खर्च भयो।
गाह्रो त धेरै गाह्रो छ, अब के गर्नु, यस्तै छ।
के काम गर्नुहुन्थ्यो तपाईँ?
म पहिला चाहिँ लुगासुगा धुन्थ्यो,
हजुर।
अरूको घरमा गएर नानी हेर्थ्यो, त्यति नै हो, अरू मैले काम गर्दैन।
यति राम्रो बच्चा हुनुहुन्छ है, र आमा यो अवस्थामा हुनुहुन्छ, यस्तो कसैलाई पनि नहोस् र सकेसम्म सबैले सहयोग गरिदिनु होला। उहाँहरूले अब पहिलोचोटि यसरी आउनुभएको छ, जतिजनाले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। यो लम्पसार परेर बसिरहनु भएको छ यो घोप्टो तरिकामा चाहिँ यो के भएको भन्नुहुन्छ भने चाहिँ उहाँको स्पाइनलमा चाहिँ ट्युमर भएपछि अपरेसन गर्दा गर्दा चाहिँ यो अवस्थामा पुग्नुभएको। उहाँको चाहिँ नाम सम्झना तामाङ रहेको छ भने अहिले चाहिँ 23 वर्ष लाग्नुभयो। घर चाहिँ सिन्धुपाल्चोक भए तापनि अहिले चाहिँ काठमाडौँको बुढा नीलकण्ठ मन्दिर छेउमा बसिरहनु भएको छ। श्रीमान हुनुहुन्छ असीम तामाङ, सँगसँगै बसिराख्नु भएको छ। 2 वर्ष भइसक्यो बहिनीलाई चाहिँ यस्तो रोग लागेको, उपचार गर्न सकिराख्नु भएको छैन। उपचार गर्न नसकेपछि हामीलाई कल गर्नुभयो। लकडाउनको समय छ, लकडाउनको समयमा सबैजना सुरक्षित भएर बस्नुहोला। हामी चाहिँ दुखी गरिब र यस्तै पीडामा पर्नुभएको दाजुभाइ दिदीबहिनीको सम्म पुगेका छौँ। सानो बहिनी पनि हुनुहुँदो रहेछ, सानो बच्चा हुनुहुँदो रहेछ, पहिलो सन्तान होला जहाँसम्म लाग्छ। अलिकति कुराकानी गर्न खोजिरहेको छु। यो भिडियो हेरेपछि सबैले केही सहयोग गरिदिनु होला, केही साथ दिनु होला, सबैले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। भर्खर 23 वर्ष लाग्नु भएको छ, भिडियो पुरै हेरिदिनु होला। दाइ नमस्ते।
नमस्ते दाइ। हजुर, अश्विन तामाङ मेरो।
हजुरको शुभ नाम चाहिँ? हजुर, अलिकति बताउनुहोस् कस्तो थियो सुरुवातदेखि के भयो होइन?
सुरुवात कस्तो भयो भने उसको असारको महिना थियो, म गाडीमा काम गर्थेँ त्यतिखेर। उसको खुट्टा हल्का झिमझिमाउने भयो, खुट्टा सुत्या जस्तो भयो भने अनि हामीले त्यसपछि एक हप्ता भनौँ न यसो खुट्टा झिमझिमाउनु पछि अब नेपालीको बानी हो, किनकि भनौँ न आफूले केही नपरेसम्म हस्पिटल जाँदैनन्। अनि मेडिकलबाट औषधि सौषधि ल्याएर खाइयो, केही भएन। अनि अर्को पनि खुट्टा झुन्झाउन थाल्यो भने चाहिँ हामी मेडिकल पनि पुरै गएर चेकअप गऱ्यो। अनि टिचिङको डक्टर आउँछ भने त्यहाँबाट चेक गऱ्यो। उहाँले चेक गर्दाखेरि उहाँले चाहिँ के गर्नुभयो भने औषधि दिनुभयो। उसको के को औषधि दिनुभयो, थेरापी के अरे थाइरोइडको र उसको के ऊ भएको छ औषधि खाएपछि झन् झन् दुइटै खुट्टासँग खुट्टा टेक्नलाई लास्टै गाह्रो भयो।
थाइरोइडको दिनुभयो है।
गाह्रो भएपछि अनि एक हप्ताभित्र दुइटै खुट्टा चलेन। नचलेपछि अनि एउटा दिदी हुनुहुन्थ्यो यहाँको दिदी, त्यो दिदीले हामीलाई थेरापीमा लानुहोस्, उता सोल्टी मोडमा एउटा थेरापी स्पार्क हेल्थ होम छ। त्यतिखेर खासै हामीसँग पनि भनौँ न घर बनाउँदै थियो, पैसा थिएन। अनि साथीहरूसँग कोही उताउति चिनेको आन्टीहरूसँग हिसाब लिएर उसमा गइयो थेरापी जाँदा। थेरापी जाँदाखेरि दुईचोटि एमआरआई गर्नु पऱ्यो। 3 दिन थेरापी गरेर दुईचोटि एमआरआई गर्दाखेरि त्यसमा पनि पैसा गयो, अलिअलि थियो त्यो पनि सक्यो। अनि त्यसपछि त्यहाँ एमआरआईमा दुईचोटि बल्ल बल्ल पत्ता लाग्यो स्पाइनल कर्डमा ऊ छ, ट्युमर छ। ट्युमर भनेपछि उहाँहरूले हामी यहाँ सक्दैनौँ, तपाईँहरू अब कुन हस्पिटल जानुहुन्छ, सरकारीमा जानुहुन्छ अलिक सस्तो पर्छ, अरू उसमा जानु भने तपाईँहरूसँग धेरै पैसा खान्छ भनेर भन्यो क्या सिधै। अनि हामी सरकारीमा गयौँ, सरकारी वीर हस्पिटलमा। वीर हस्पिटलमा पनि अब भनौँ न भन्ने बित्तिकै पालो आउँदैन।
कहिलेको कुरा यो? कति वर्ष भयो, कति महिना भयो?
यो भन्नाले तपाईँको यो कति अहिले कति साल हो, 78 भनेपछि 76 सालतिर कुरा हो।
अहिले 78 साल, 76 साल थियो, 2 वर्ष भयो होइन?
हजुर, 2 वर्ष भयो। अनि
कसरी भेट भयो तपाईँहरू दुईजनाको?
हजुर,
दुईजनाको भेट चाहिँ कसरी भयो?
हाम्रो गाउँमै अब भनौँ गाउँ छेउ यता तल सिन्धुपाल्चोकै हो।
सिन्धुपाल्चोकमै?
अनि उनीहरूको टोल अलिक तल, हाम्रो टोल अलिकति माथि। अनि त्यतिखेर हाम्रो लभ म्यारेज भएको हो।
लभ परेर। कति वर्ष लभ परेको?
हजुर, लभ त त्यही 1 वर्ष जति लभ पऱ्यो अनि बिहे गरेको हाम्रो।
1 वर्ष जति लभ गरेर बिहे गर्नुभएको।
हजुर हजुर, नानी हो।
नानी हुन् कि बाबु हुन्? नानी हो है। कति वर्ष भयो अहिले?
हजुर, नानीले त्यही 4-5मा लाग्नु लाग्यो अब।
4-5 वर्ष है।
हजुर,
कति भयो काठमाडौँ आउनु भएको चाहिँ कति भयो?
काठमाडौँ आएको हामी भयो 5-6 वर्ष हुनु लाग्यो अब।
6 वर्ष हुन लाग्यो है।
हजुर हजुर, मैले सुरुमा आएर मैले उसमा सिम टिभी उसमा काम गरेँ।
के काम गर्नुहुन्थ्यो तपाईँ?
अनि त्यसपछि गाडीमा काम गरेँ। अनि गाडीमा बिचमा फेरि यताउति हिँडिराख्नुपर्छ, बिचमा छुट्यो काम, फेरि पछि फेरि गाडीमै काम गर्न थालेँ। अनि ऊ बिरामी भएकोदेखि न त गाडीमा काम गर्न सक्छ न त केहीमा पनि काम गर्नु पर्दैन, केही काम गर्न पाएको छैन।
2 वर्ष भयो के काम गर्न पाउनु भयो?
तर बिचमा फेरि के भयो भने लकडाउनको बेला धेरैजनाले सल्लाह दियो तरकारी सरकारी बेच्यो भनेर। तरकारी बेच्यो, कहिले घाटा खाइन्छ कहिले हुन्छ, त्यही ठेगानै हुँदैन त्यसमा चाहिँ।
अहिले भनेपछि कहिलेकाहीँ तरकारी पनि बेच्नुहुन्छ।
कहिलेकाहीँ तरकारी बेच्छु, तर अहिले लकडाउनले गर्दाखेरि तरकारी बेच्न पनि पाएको छैन उसले, किनकि उसलाई दिशा आयो भने चाहिँ म कुदेर आउनुपर्छ, टाइम भ्याउँदैन कि डाइफर लाएर हिँड्नु पऱ्यो।
उहाँले यो के टोयलेट गर्नुभयो भने सबै यो उहाँ यो यताउता कोल्टे फेर्न सक्नुहुन्छ कि हुन्न?
कोल्टे फेर्न सक्नुहुन्छ, किनकि अहिले पोट राखेको छ, त्यही भएर उहाँले चाहिँ हिँड्न सक्नुहुन्न, किनकि डाइफर धेरै सक्छ, डाइफर किनिराख्नुपर्छ दिनको भनौँ न 10 पिस आउँछ, 10 पिस आउँछ त 5 दिनलाई पुग्छ, दिनको दुईवटा फेर्नु भयो भने त त्यति साह्रो बजेटै छैन। अनि त्यसरी पोट राख्ने गरिरहेको छ, दिनको एउटा मात्रै फेर्नु परोस् भनेर क्या।
कस्तो लाग्छ आफ्नो श्रीमतीको यो अवस्था देख्दाखेरि?
रुन मन लाग्छ तर रुन सक्दिनँ क्या सर, अलिक छोरी छ, गाह्रो हुन्छ, त्यही भएर।
के भन्नुभयो डाक्टरले, के रोग लागेको रहेछ भन्नुभयो उहाँलाई?
डक्टरले अब ट्युमर छ, अलिक ढिलो गर्नुभयो भन्नुभयो। अब के हजुर, पहिलेदेखि ट्युमर रहेछ, अब नेपालीको मान्छे त्यही हुन्छ, आफूले नपरेसम्म आफू गइँदैन हस्पिटल, त्यही हो।
पहिल्यैदेखि ट्युमर रहेछ।
अनि
सन्तान अहिले तपाईँ सँगै हुनुहुन्छ, श्रीमती अलपत्र अवस्थामा हुनुहुन्छ,
हजुर। हजुर।
कोठामा बसिरहनु भएको छ काठमाडौँमा होइन?
हजुर सर, घर जाउँ भने, हजुर घर जाउँ भने घर पनि छाएको छैन सर, माथि गएर पनि उ नै गर्नुपर्छ, खर्चै गर्नुपर्छ।
खाने पैसा
घर गएर पनि घर अलिक विकट भनौँ न, गाडी पुगे पनि अब दबाई सबैको लागि तलै आउनुपर्छ, 2-3 घन्टा हिँड्नै पर्छ, त्यही भएर।
कति वर्ष लाग्नुभयो तपाईँ?
म भएँ 27-28 वर्ष लाग्यो मैले त।
27-28 वर्ष लाग्नुभयो है।
हजुर हजुर।
के केही कुराहरू थियो कि उहाँमा पहिला तपाईँले भेट्दाखेरि?
पहिला त्यस्तो केही थिएन हामी बिच, के त्यस्तो भनौँ न, उसले केही त्यस्तो कमजोरी केही थिएन उसको, सब भनौँ न ऊ पनि काम गर्थ्यो पहिला, म गाडीमा काम गर्थेँ, उसले पनि भाँडा माझ्न जाने, अर्को लुगा धुन जाने गर्थ्यो क्या। हामी दुईजना मिलेर घर बनाउँदै थियौँ। त्यतिखेर कसैको हामीले भनौँ न ऋण थिएन, त्यो जुस सहयोग आएकोले, त्यो भूकम्पको पीडित आएको पैसाले अलिअलि खर्च गर्दै हामीले घर उठाउँदै थियौँ। बिचमा ऊ भ्याट्टै बिरामी भयो, बिरामी भएपछि त्यो जुन आएको पैसा मैले सबै उसले गरेँ। अनि त्यसले पनि नपुगेर आफन्तहरूले पनि धेरैले सहयोग गर्नुभयो मलाई।
भूकम्पको पैसाले उपचार गर्नुभयो।
हजुर, भूकम्प आएको छाउन आएको थियो 1 लाख पैसा, त्यसले त्यो यसमै उसमै खर्च भयो उसैको लागि। अनि अलिअलि भनौँ न आफूसँग पनि थियो अलिकति, अब दुईजना मिलेर कमाएको पैसा 50-60 हजार त्यो पनि खर्च भयो। त्यो अरू भनौँ न सुरुमा हामीलाई के हुन्छ भने नेपालीमा अन्धविश्वास बढी भयो क्या सर हामीलाई। मैले त्यतिखेर भन मेरो बुढी निको होस् भनेर मैले बाटोमा हिँड्ने जोगीले सुद्धा लाएको छु क्या, धामी सामी पनि लगाइयो त्यतिखेर। त्यतिखेर धेरै पैसा पनि खर्च भयो। अनि आफूसँग नभएपछि अनि आफन्तहरूले हेर्नुभयो, आफन्तहरूले पनि धेरैजना यहाँको भनौँ न क्लबहरूले पनि धेरै सहयोग गरिदिनु त्यतिखेर लकडाउनको बेला हामीले, किनकि 10-15 दिनको चामल दिनुभयो, रासन दिनुभयो, तेल सेल सबै दिनुभएको थियो।
अहिले कसरी चल्दैछ तपाईँको घर? अहिले त अब लकडाउन पनि चल्दैछ,
अहिले भनौँ न अहिले खानालाई त जेनतेन मैले भनौँ न अलिअलि कमाउँछ यताउति गरेर खानाले त जेनतेन पुगाउन पुगाउन पुग नपुग पुग्छ, तर किन डाइफर किन्दा उताउति गर्छ, अलिक ऋण लागिहाल्छ, भाडा तिरेको छैन, कोठाको भाडा झन्डै 2 वर्ष हुन लाग्यो।
2 वर्ष होला कोठा भाडा तिर्नु भएको छैन।
हजुर उहाँ हजुर छैन, किनकि उहाँले धेरै सहयोग गर्नु, किनकि मेरो आमा भन्दा पनि धेरै उहाँले धेरै सहयोग गर्नुभएको छ क्या, आमा ड्याडी भन्ने आमा बुबाले भन्दा नि।
घरबेटीले नै दिदीसँग कुरा गर्छु है।
हजुर।
यो बोल्न सक्नुहुन्छ? सक्नुहुन्छ? यो अलिकति सारिदिनुहोस् न, यो उहाँको
हजुर।
अलिकति बताउनुहोस्। तपाईँ यसरी हुनुहुन्छ, श्रीमानले सबै गर्नुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई आफ्नो अवस्था देख्दाखेरि?
हजुर,
अलिकति बताइदिनुहोस् न।
गाह्रो त धेरै गाह्रो छ, अब के गर्नु, यस्तै छ।
के काम गर्नुहुन्थ्यो तपाईँ?
म पहिला चाहिँ लुगासुगा धुन्थ्यो,
हजुर।
अरूको घरमा गएर नानी हेर्थ्यो, त्यति नै हो, अरू मैले काम गर्दैन।
कसरी बिहे चाहिँ कसरी भयो अलिकति बताउनुहोस्। पहिलोचोटि भेट हुँदाखेरि कस्तो थियो तपाईँहरूको भेट?
ठिकै थियो, हामी वहीँ नजिकैको हो, हामी 5 मिनट तल र माथिको हो, हामी नजिक नजिकै हो। लभ म्यारेजमै बिहे गरेको हामीले, ठिकै थियो, त्यस्तो समस्या केही पनि थिएन मलाई पहिला।
के सोच्नु भएको थियो, सपना के देख्नु भएको थियो छोरी जन्मेपछि होइन? अब एउटा सपना हुन्छ मान्छेहरूको, घर बनाउँछु, घर बनाएर आफ्नो सन्तानलाई ठुलो बनाउँछु, पढाउँछु भन्ने एउटा सपना हुन्छ परिवार बनाएपछि होइन? के थियो तपाईँको सपना, चाहना के थियो?
अब सपना त के के थियो थियो, अब के गर्नु,
श्रीमानले यसरी स्याहारिराख्दाखेरि के भन्न मन लाग्छ उहाँलाई? कहिलेकाहीँ मनमा कति कुराहरू आउँछ होला होइन, के भन्न मन लाग्छ अलिकति बताउनुहोस्।
के भन्नु, अब राम्रै गरिरहनु भएको छ, धन्यवाद भन्न चाहन्छु, सबै कुरा गरिरहनु भएको छ।
नरुनुहोस्, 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 नरुनुहोस् त दिदी। डाक्टरले के भन्नुभएको छ? उपचार हुन्छ कि हुन्न भन्नुभएको छ?
उपचार त अब डक्टरले भन्नुभएको त अब केही पनि भएको छैन अपरेसनमा, त्यस्तो नसाहरूमा केही पनि भएको छैन भनेर भन्नुभएको थियो। अनि पछि फेरि अपरेसन गर्नु पर्यो मैले।
दिदी नरुनुहोस् त। कति लाग्छ भन्नुभयो डाक्टरले उपचार गर्दाखेरि? कुराकानी हुन्थ्यो होला, उपचार हुन्छ कि हुँदैन तपाईँको?
पहिला त मलाई अपरेसन गर्दाखेरि त धेरै लाग्यो, अपरेसन दुईचोटि भयो मैले। अनि त्यो बेलादेखि चाहिँ मैले अब थेरापी गर्न जाँदाखेरि यति लाग्छ त्यति लाग्छ भनेको पनि छैन। लकडाउन भएर म गएको अस्ति एकचोटि गयो, 20 दिनको लागि रहेछ उहाँ चाहिँ। अनि म 20 दिनको लागि भए पनि गएर बस्छु भनेर गएको थियो। फेरि लकडाउनको कारणले गर्दाखेरि म फर्केर आएँ। अब उनीहरूले त्यस्तो त केही भन्नुभएको छैन, डक्टरहरूले त यति लाग्छ त्यति लाग्छ भनेर पनि भन्नुभएको छैन।
थेरापी जानु मात्रै भन्नु उनीहरूले चाहिँ।
थेरापी मात्रै जानु,
थेरापी मात्रै जानु भनेर भन्नुभएको थियो।
थेरापी जानु ठिक हुनसक्छ।
त्यति नै हो।
उपचार ठिक हुन्छ कि हुँदैन भन्नुभयो?
अब पहिला अपरेसन गर्दाखेरि त पहिला सुरुमा अपरेसन गर्दाखेरि त अब तपाईँको अब 6 महिनामा पनि ठिक हुन सकिन्छ, वर्ष दिन पनि लाग्न सकिन्छ भन्नुभएको थियो उहाँहरूले।
भन्नु भएन है।
अनि उहाँहरूले त्यसो भन्दाखेरि चाहिँ मैले अब त्यतिको लागि मैले किन अरूलाई दुःख दिनु भनेर भने। अनि त्यसपछि अब लकडाउन नै लकडाउन भयो, केही गर्न पनि सकेन मैले, काम पनि गर्न सक्दैन थियो, बुढाले पनि काम गर्न जान सक्नुहुन्न थियो, मलाई स्याहारेर बस्नु पर्थ्यो, धेरै गाह्रो थियो। अनि जसोतसो गरेर बस्नुभयो, बस्यो। अनि क्लबहरूले पनि धेरै गर्नुभयो, उहाँहरूले आन्टीहरूले पनि धेरै यो गरेको। अहिलेसम्म 2 वर्ष भइसक्यो, मैले केही गर्न नि सकेको छैन, दिन नि सकेको छैन, यत्तिकै बसिरहेको छु। त्यही
कति बच्चा खेलाउन मन लाग्दो, कति बाहिर हिँड्न मन लाग्दो तपाईँलाई होइन? नरुनुहोस् दिदी, नरुनुहोस् है। नराम्रो लागेको हो म आएर छैन नि।
छैन।
यो चाहिँ हाम्रो तर्फबाट है, यहाँ चाहिँ 3000 रुपियाँ छ।
हजुर
अब यो लकडाउनमा तपाईँलाई रासन पानी के हुन्छ लिएर आउनु होला होइन।
हजुर
यो चाहिँ हाम्रो तर्फबाट बच्चालाई या त दिदीलाई के हुन्छ है, अब धेरै रकम त होइन, थोरै रकम भए पनि यो रकमले केही गर्नु होला है।
हजुर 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 हजुर
यो रकम चाहिँ मलाई मेरो आमा हुनुहुन्छ अमेरिकामा है, पासाङ शेर्पा उहाँको नाम चाहिँ, उहाँले मलाई रकम पठाइदिइराख्नुहुन्छ होइन।
हजुर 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 हजुर
अनि यस्तो बिरामी पर्नुभएको दिदी दाईहरूलाई दिनु भनेर चाहिँ पठाउनुहुन्छ।
हजुर हजुर
यो चाहिँ उहाँको तर्फबाट र टुकी नेपालको तर्फबाट है। हजुरलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यस्तो धेरैजनालाई सहयोग गर्नु भइरहेको हुनुहुँदो रहेछ। किनकि त्यस्तो मान्छेलाई भगवान्ले पनि धेरै आशीर्वाद दिनुहुन्छ। अब हाम्रो तर्फबाट पनि धेरै उहाँलाई भनौँ न धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
छोरीको नाम के हो?
छोरी एन्जल,
बोल्ने हो मसँग? यता हेर्नु त दादालाई, नाम के हो रे?
एन्जल भन्नु त
सबैलाई बाई बाई गरिदिनुहोस् ल, यस्तो गरिदिनुहोस् त ज्ञानी बाबुले।
बाई बाई गरिदिनु ल, छोरी बाई बाई गरिदिनु ल, बाई बाई Bye bye.
यति राम्रो बच्चा हुनुहुन्छ है, र आमा यो अवस्थामा हुनुहुन्छ। यस्तो कसैलाई पनि नहोस् र सकेसम्म सबैले सहयोग गरिदिनु होला। उहाँहरूले अब पहिलोचोटि यसरी आउनुभएको छ, जतिजनाले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला।
तर यहाँको पनि यहाँ छ, यहाँनिर छ एउटा, उस यहाँनिर छ एउटा, यहाँनिर छ। यहाँको एउटा चाहिँ यति चिरिया छ, एउटा यहाँनिर चाहिँ यस्तो ठुलो आकारको छ।
अब कताको देखाउनु हुन्छ त्यही देखाइदिनुहोस् ल, के गर्ने अब?
अलिकति सोध्नु, एक भित्ता चिरिया छ यहाँनिर, पहिल्यै भनौँ न यहाँ चिरिया छ एक भित्ता, अनि यहाँ तल छ।
यो पुरै चिरेको हो?
यति चिरेको थियो सबै।
पछाडिको सबै नै अपरेसनै गरेको यो?
यति सबै अपरेसन गरेको यो। भनौँ न हामी बस्ने जुन हिप हुन्छ नि त्यो सब अपरेसन गरेको छ।
हजुर। केही छ दाइ भन्न मन लागेको कुराहरू?
खासै अब के भन्नु, अब जस मेरो बुढी हिँडिदियो भने मलाई धेरै भनौँ न धेरै सहयोग मिल्छ। त्यो किनकि छोरी अरूभन्दा पनि छोरीलाई धेरै उ हुन्छ क्या, म कमाउन हिँड्न पाउँछु, अर्काको ऋण तिर्न पर्नेछ, त्यही भएर क्या।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद छ है।
हजुर।